ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा पद्मा पदम भाग्यशाली बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल फागुन 5 गते सोमबार, तदनुसार 17 फेब्रुअरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा तिम्रो पाहुना भएर आउनुभएको छ, त्यसैले तिमीले आदर गर्नुपर्छ। जसरी प्रेमले बोलायौ त्यसै गरी आदर पनि गर्नु छ, अनादर गर्नु हुँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, तिमी बच्चाहरूलाई सदा कुन चाहिँ नसा चढिरहनुपर्छ? यदि नसा चढ्दैन भने के भनिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उच्च भन्दा उच्च आसामी यसपति दुनियाँमा हाम्रो पाहुना बनेर आउनुभएको छ। सदा यो नसा चढिरहनुपर्छ, तर यो नसा नम्बरवार चढ्छ। कति त बाबाको बनेर पनि संशय बुद्धि बनेर हात छोडेर जान्छन्, त्यसैले भनिन्छ तिनीहरूको तकदिर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सदैव हाइएस्ट अथोरिटी बाबाको यादमा रहनु छ। विनाशी देहलाई नहेरेर देही अभिमानी बन्ने मेहनत गर्नु छ। यादको सच्चा सच्चा चाट राख्नु छ। नम्बर 2, दिनरात सेवामा तत्पर रहेर अपार खुसीमा रहनु छ। खुसीसँग तिनै लोकको रहस्य सबैलाई सम्झाउनु छ। शिव बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसमा अटुट निश्चय राखेर चल्नु छ। कुनै पनि विघ्न आयो भने डराउनु छैन। उत्तरदायी शिव बाबा हुनुहुन्छ, त्यसैले संशयमा आउनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, श्रेष्ठ बेलाको आधारमा सर्वप्राप्तिहरूको अधिकारको अनुभव गर्ने पद्मा पदम भाग्यशाली भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जो श्रेष्ठ बेलामा जन्म लिने भाग्यशाली बच्चाहरू हुन् तिनीहरू कल्प पहिलेको टचिङको आधारमा जन्मदैमा आफ्नोपनको अनुभव गर्छन्। तिनीहरू जन्मदै सर्व प्रपर्टीका अधिकारी हुन्छन्। जस्तै बिउमा सारा वृक्षको सार समाहित हुन्छ, त्यसै गरी नम्बर 1 जन्म बेला भएका आत्माहरू सर्वस्वरूपको प्राप्तिको खजाना आउने बित्तिकै अनुभवी बन्छन्। तिनीहरूले कहिल्यै यसो भन्दैनन्, सुखको अनुभव हुन्छ शान्तिको हुँदैन, शान्तिको हुन्छ सुख र शक्तिको हुँदैन। तिनीहरू सर्व अनुभवहरूले सम्पन्न हुन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो प्रसन्नताको छायाद्वारा शीतलताको अनुभव गराउनको लागि निर्मल र निर्वाण बन। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म पद्मा पदम भाग्यशाली आत्मा हुँ। म पद्मा पदम भाग्यशाली आत्मा हुँ। ओम शान्ति।